नमस्कार। हिजो आज पुस्तक बजार शून्य जस्तो देखिन्छ। मानिसहरूमा पुस्तक पढ्ने, अध्ययन गर्ने बानीको विकास अझै हुन सकिरहेको छैन। यस विषयमा हामी पुस्तक व्यवसायीसँग जिज्ञासा राख्नेछौँ। सर नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते हजुर, भन्नुहोस्। ठिक छु।
पुस्तक बजारको विषयमा हामी केही जिज्ञासा राख्न गइरहेका छौँ, केही भनिदिनु होला न।
हजुर, हस्।
आजभोलि मानिसहरूको पुस्तक पढ्ने संस्कार छैन भनिन्छ, के यो साँचो हो?
धेरै प्रतिशत साँचो हो, तर केही कुराहरू मात्रै साँचो होइन, धेरै प्रतिशत साँचै हो। किनभनेदेखिलाई यसमा दुई तिनवटा भूमिका छ। पहिलो कुरो चाहिँ के भने अब कोभिड लागेपछि मान्छेहरूको क्रय शक्तिहरू कमजोर कमजोर हुँदै गएको अवस्थामा पुस्तक प्राथमिक उपभोगमा परिराखेको छैन, पहिलो कुरो। अब दोस्रो कुरा, युवा पुस्ताहरू चाहिँ नि देशबाट धेरै बाहिर गइरहेका छन्। किनभनेदेखिलाई त्यसले गर्दाखेरि हेर्दाखेरि एउटा दुईवटा कुराहरूमा मात्रै सीमित देखिन्छ, तर यसको असर चाहिँ धेरै ठुलो असर हुन्छ। जस्तो कपडा, नयाँ कपडाहरू लाउने अथवा चाहिँ कतै रेस्टुरेन्टमा बस्ने, अनि त्यसपछि लाएर चाहिँ नि चिया गफहरू गर्ने अथवा चाहिँ जति पनि उपभोग गर्ने उपभोक्ता भनेको करिब करिब 60%, मोर देन 60% अर्थात् 60% बढी उपभोक्ताहरू युवा नै हो। जुन पुस्ता युवाहरू नै नरहिसकेपछि समग्र उपभोग्य सामानहरूको बिक्री वितरण अथवा खरिद बिक्रीहरू को चाहिँ नि अनुपात कमजोर हुने भएर जानु स्वाभाविकै हो। त्यसको असर पुस्तक व्यवसायमा पनि अवश्य नै पर्छ।
भनेको पुस्तक पढ्ने युवाहरू विदेशी।
पुस्तक पढ्ने युवाहरू विदेशी भन्नु पर्यो। अब यो हिसाबले हेर्दाखेरि यस पुस्तक त अहिले जहाँसम्म तपाईँले सोध्नुभएको कुराहरू चाहिँ पुस्तक त छँदैछ होइन, त्यो समग्रमा पुस्तक लगायत अन्य पनि कुराहरू चाहिँ नि युवा पुस्ताहरू बाहिर जानको कारणले गर्दाखेरि देखिएको छ। जहाँसम्म पुस्तकको कुराहरू छ, पढ्ने कुराहरू भन्नुभयो जुन कुरा, यो 100% धेरै जस्तो सत्य नै हो।
वास्तवमा पुस्तक किन पढ्ने?
पुस्तक पढ्ने मुख्य गरेर तिनवटा कारणहरू म भन्छु। पहिलो, पुस्तकको रोजाइ चाहिँ आफूले आफूलाई एकाडेमिक बनाउने। जस्तो एकाडेमिक भन्ने बित्तिकै विज्ञता गर्ने, जस्तो कुनै पनि कुराको क्रमिक ज्ञान लिनुको लागि हामी अब ह्युमेनिटिज भन्छौँ, प्राविधिक भन्छौँ होइन, त्यस्तै गरेर चाहिँ नि व्यावसायिक भन्छौँ अथवा चाहिँ नि अनुसन्धानात्मक, वैज्ञानिक अनुसन्धानात्मक कुराहरू भन्छौँ। यी क्याटेगोरिजहरूमा चाहिँ एकाडेमिक भइयो भने मात्रै त्यसमा विज्ञता हासिल गर्न सकिन्छ, अर्थात् त्यो सम्बन्धी गहिरो ज्ञान भयो भने मात्रै त्यसमा विज्ञता हासिल गर्न सकिन्छ र विज्ञता हासिल गरिसकेपछि त्यसको आउटपुटहरू बजारमा निकाल्न सकिन्छ अथवा चाहिँ एप्लाई गर्न सकिन्छ, भने मतलब त्यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ र प्रयोग गर्नुपर्छ भन्ने उद्देश्यले एउटा कुरा पुस्तक नपढी त्यो सम्भव हुँदैन। त रह्यो कुरा पुस्तकको मात्रै कुरा हो कि आजभोलि चाहिँ नि इन्टरनेट अब को सोर्सबाट मान्छेहरूले त्यो एकाडेमिक ज्ञान हासिल गर्न सक्छन् है। पुस्तक पढ्नुको केही कुरा त्यसले कमी ल्याए तापनि पुस्तक जस्तो अरू हुँदैन। त्यसमा के भने अब इलेक्ट्रोनिक डिभाइसहरूले गर्दाखेरि आँखाको समस्याहरू अथवा मान्छेमा मोनोटोनसको समस्याहरू रहिरहन्छ। त्यो नरहनको लागि पुस्तक पढ्नु अनिवार्य छ। पहिलो कुरा पुस्तक पढ्न यसरी अनिवार्य छ एकाडेमिक सेक्टरको लागि। अर्को, मनलाई आनन्द दिनु पनि हामीले पुस्तक पढ्नुपर्छ। जस्तो अब हामी फिल्म हेर्छौँ, सिनेमा हेर्छौँ, सिनेमाको प्रथम चरण भनेको पुस्तक बिना हुन सक्दैन। जब उपन्यास, राम्रो उपन्यासहरू तयार हुन्छ, राम्रो कथाहरू तयार हुन्छ, कसै कोही सर्जकहरूले होइन राम्रो कथा तयार गर्नुहुन्छ, कोही चाहिँ अब उपन्यास तयार गर्नुहुन्छ होइन, कुनै विधामा बसेर लेख्नुहुन्छ, ती सबै लेखहरूको सङ्ग्रह नै पुस्तकको रूपमा आउँछन् होइन। त्यसले गर्दाखेरि ती लेखहरू मा रुचि, ती लेखहरू सङ्ग्रह गर्न, लेख्न चाहिँ नि अन्य पुस्तकहरू नपढी समाज, देश, समाज, परिस्थिति, अन्तर्राष्ट्रिय बुझ्न सकिँदैन। त्यो अन्तर्राष्ट्रिय देश, समाज, परिस्थिति नबुझिकन पुस्तकहरू त तयार हुँदैन। त्यसले गर्दा ती समाज, देश, समाज, अन्तर्राष्ट्रिय परिस्थितिहरू बुझ्नलाई पनि पुस्तक पढ्नु जरुरी भएको हुनाले मनोरञ्जनको हिसाबले पनि अन्य डिभाइस सिनेमाहरूमा जाने स्रोतहरूको प्रमुख कारण नै पुस्तक। त्यसैले मान्छेले पुस्तक पढ्नु जरुरी छ है। अघि मैले एकाडेमीको आएँ, त्यसपछि आएर म रोमान्टिकको आएँ। अब आएपछि अर्को चाहिँ अनुसन्धानात्मक कुराहरू गर्नको लागि पनि पुस्तक अनिवार्य छ, पढ्नु जरुरी छ। किनभने मान्छेले अनुसन्धानात्मक कुराहरू गर्नको लागि भएका पाठ्यपुस्तक, भएका स्रोतहरू, भएका सामग्रीहरूलाई मान्छेले पढिराखेका हुन्छ होइन। तर त्यो कुरा पढिरहेको कुरा सत्य छन् कि छैनन् कि, अथवा समय अनुकूल त्यो परिवर्तन हुनु जरुरी छ कि छैन कि, अथवा दीर्घकालीन त्यसको असर छ कि छैन कि, र पहिला भएका कुराहरू यथावत राख्दाखेरि सही हुन्छ कि हुन्न कि, बदलिँदो समय परिस्थिति समाज अनुसार त्यसलाई चाहिँ नि परिवर्तन गर्ने क्षेत्रहरू बनाउनको लागि पनि अनुसन्धान गर्न जरुरी हुन्छ। त्यो अनुसन्धान गर्नु जरुरी भएको हुनाले बिना पुस्तक, बिना अध्ययन त्यो कुरा निचोडमा निकाल्न सकिँदैन। अध्ययन गर्दै गर्दै गएपछि मात्रै मान्छेले कुन सही कुन गलत होइन, पहिला भएका कुराहरूको समीक्षा गर्दै गर्दै नयाँ कुराहरू मान्छेले दिन सक्छ। त्यो दिन सक्ने कारणले गर्दाखेरि पनि पुस्तक पढ्नु जरुरी छ।
पुस्तक बजारलाई मोबाइलले कतिको असर पारेको छ?
यो सबैभन्दा विडम्बना भन्ने नै हो, किनभने मोबाइलको आविष्कार अथवा मोबाइलको उत्पादन, वितरण, बिक्रीको उद्देश्य भनेको चाहिँ मनोरञ्जनको लागि होइन, यो भनेको चाहिँ कम्युनिकेसनको लागि हो है। एकअर्कामा सञ्चार गर्नलाई, सञ्चारको लागि चाहिँ टेलिफोनको अल्टरनेटमा आविष्कार भएको कुरा हो। तर पछिल्लो चरणहरूमा मोबाइलहरूमा बढीभन्दा बढी फेसिलिटी दिने होडबाजी चलिरहेको छ। त्यो चलिरहेको कारणले गर्दाखेरि बढीभन्दा बढी चाहिँ क्यापासिटी भएका मोबाइलहरू बजारमा आइरहेछन् र व्यावसायिक रूपमा बिक्री पनि भइरहेछन्। तर पुस्तकलाई कतिको असर गर्यो भन्ने सन्दर्भमा मोबाइलमा इन्टरनेटको सुविधा भएको हुनाले मान्छेले तुरुन्तै आफूलाई चाहिने इन्फर्मेसन तुरुन्तै लिन सक्ने सुविधा मोबाइलमा हुन्छ। तर मोबाइल भन्ने चिज चाहिँ पुस्तक पढ्नको लागि तयार गरेको चिज होइन। यद्यपि मान्छेले मोबाइलमा भुलेर, मोबाइललाई प्रयोग गरेर, मोबाइलमा भएको चाहिँ कार्यक्रमहरूलाई चाहिँ नि कार्यक्रमहरूमा चाहिँ नि भुलेर मान्छेहरूले समय बिताउने गरेका छन्। त्यसले गर्दा एउटा राम्रो राम्रो पुस्तकहरू पढ्ने बानीहरू चाहिँ घटेर गएको छ। तर त्यसको अर्थ यो होइन कि मोबाइलबाट पनि धेरै इन्फर्मेसन, राम्रो राम्रो पुस्तकका इन्फर्मेसन चाहिँ हुनसक्छ, तर मोबाइल नै लिएर चाहिँ पुस्तक पढ्न चाहिँ मिल्दैन।
अब पठन संस्कृतिको विकास चाहिँ कसरी गर्न सकिएला त?
यसमा तिन चारवटा कुरा छ पठन संस्कृतिको विकास गर्नको लागि। पहिलो कुरो चाहिँ पठन संस्कृति चाहिँ इम्पोर्टेन्ट छ भन्ने कुरो घरबाट नै सुरुवात हुनुपर्छ। किन भन्दाखेरि अहिले 21औँ शताब्दीमा विशेष गरेर काठमाडौँ लगायत अन्य सहरहरूमा मान्छे पहिला पहिला जस्तो अनपढ मान्छेहरू छैन। सबै मान्छेहरू काहीँ न काहीँ जागिर खाएका, एटलिस्ट साक्षर भएका समाजहरू नै छ अहिले। अहिलेको समाज चाहिँ अविकसित अथवा पहिला जस्तो चाहिँ बाबाआमा नपढेका मान्छेहरू छैनन्। तर ती बाबाआमाहरूले पुस्तक पढ्नुपर्छ बाबु भनेर चाहिँ आफ्नै घरमा पनि पुस्तकहरू सजाउने, राम्रा राम्रा पुस्तकहरूको चाहिँ नि सङ्ग्रह गर्ने, यो पुस्तक उचित छ तिमीले पनि पढेर हेर भन्ने चाहिँ उत्प्रेरणा दिने कार्यक्रमहरू चाहिँ भएको जस्तो देखिँदैन। किनभने पछिल्लो समयमा मान्छेहरूले पैसा चाहिँ सहजै प्राप्त गरेको देखिन्छ, जस्तो विदेशबाट आएका पैसाहरू हुन्छन्, यहीँ पनि केही व्यवसाय गरेर कमाएका पैसाहरू हुन्छन्। त्यो पैसाको चाहिँ नि अंशहरू हामीले के केमा खर्च गरिरहेछौँ भन्ने कुरा लुगा, कपडा, रक्सी होइन, सही सामानहरू बढी खर्च गरेको देखिन्छ। पुस्तकमा कमै खर्च गरेको देखियो हुनाले पुस्तक पढ्ने प्रेरणा चाहिँ भइरहेको छैन। त्यही कारणले गर्दा यो पहिलो चरणको कुरा चाहिँ घरैबाट सुरु हुनुपर्छ।
भने दोस्रो कुरा चाहिँ विद्यालयबाट सुरु हुनु पर्यो। विद्यालयमा पनि शिक्षकहरू एकाडेमिक हुनु पर्यो। मतलब आफू शिक्षक पनि एउटा जागिर खाने नभइकन शिक्षक आफै पनि अध्ययनशील, जिज्ञासु र विद्यार्थी मैत्री भएर गयो भने त्यो पुस्तक पढ्ने पठन पाठनको चाहिँ नि संस्कृतिलाई चाहिँ विकास गर्न सकिन्छ। दोस्रो चाहिँ कारण भनेको विद्यालय हो। र तेस्रो कारण भनेको चाहिँ बौद्धिक सर्कलको डिस्कसन, एउटा चाहिँ चौतारी जस्तो कुनै एउटा हामी चिया खान बस्छौँ अथवा कतै एउटा क्लबमा बस्छौँ अथवा एउटा चाहिँ नि सामान्य जमघटमा बस्छौँ। त्यो जमघटमा चाहिँ नि बौद्धिक कुनै पनि विषयवस्तुको बौद्धिक कुराहरूको चाहिँ नि एउटा चाहिँ नि विचार आदान प्रदान हुने, वैचारिक मन्थनहरू गर्ने किसिमको संस्कृति भयो भने पठन पाठनको संस्कृति बढ्छ। तर आजभोलि त्यस्तो भएको देखिँदैन। जमघट भनेको चाहिँ नि चिया गफ गर्ने, अब उस्तै पऱ्यो हानाहान पनि हुने, अनावश्यक चाहिँ डिस्कसन गर्ने क्षेत्रहरू भइराखेको छ। अनावश्यक राजनीतिक कुराहरू गर्ने, गहिराइमा नपढ्ने, गहिराइको कुराहरू नपढ्ने, आफूले बुझेका कुराहरू डेलिभर नगर्ने, एक्लै अर्कालाई चाहिँ अब डिस्क्रिमिनेट गर्ने, मतलब हेप्ने किसिमको प्रवृत्तिहरू बढ्छ, जसले गर्दा मान्छे जमघट पनि हुन चाहँदैनन्। अब धेरैलाई त फुर्सद पनि नहुन पनि सक्छ होइन।
ठिक छ।
अनि अर्को कारण भनेको पुस्तक पठन पाठनको विकास गर्नलाई ती बाहेक लाइब्रेरीहरूमा पनि जहाँ चाहिँ जमघट हुन सक्ने ठाउँहरू लाइब्रेरीहरूमा पनि मूल्यवान भन्ने बित्तिकै महँगो भन्न खोजे होइन, मूल्यवान भनेको वर्थेबल होइन, वर्थेबल पुस्तकहरू जो चाहिँ सामान्य अवस्थामा किन्न नसक्ने तर जिज्ञासुले चाहिँ त्यो कुराबाट लाभ लिन सक्ने खालका पुस्तकहरू सङ्ग्रहित भएको देखिँदैन। धेरै जस्तो फिक्सनहरू, आख्यानका कुराहरू मात्र सङ्ग्रहित भएको देखिन्छ। त्यसले गर्दा मान्छेलाई त्यो लाइब्रेरी जाने इन्ट्रेस्ट पनि हुँदैन, किनभने राम्रो किताब पाइन्छ भन्छन्, राम्रो किताब पाए हुँदैनन्, त्यही आले टाले पालेहरूका किताबहरू हुन्छन्, त्यही इन्टरनेटका सोर्सहरूलाई जम्मा गरेर लेखा हुन्छ।
राम्रो राम्रो लाइब्रेरीहरू पनि स्थापना हुनु पर्यो।
अब यस त्यो हुनुपर्छ, त्यो भयो भने पठन पाठनको संस्कृतिको विकास हुन्छ।
ठिक छ, तपाईँको नाम भनिदिनु न।
अब मेरो नाम चाहिँ नवीन श्रेष्ठ हो। हेर्नुहोस्, उन्नति बुक्स मेरो बुक स्टोर हो।
हजुर, तपाईँको पसलको नाम उन्नति बुक्स।
यस,
यो कुन ठाउँमा छ?
यो प्रदर्शनी मार्ग नेपाल ल क्याम्पसमा अवस्थित छ।
पुस्तकको विषयमा यति धेरै जानकारी दिनुभएकोमा हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ।
ठिक छ, यहाँले पनि यति कुराहरू सोधेर पाठक अथवा दर्शकहरूमा चाहिँ जुन कुरा चाहिँ उजागर गर्ने मौका दिनुभएको छ, यसलाई म तपाईँलाई हृदयदेखि नै धन्यवाद दिँदै यो विजयादशमीको शुभकामना सुद्धा समस्त पाठकवर्गहरूमा पुर्याउन चाहन्छु।
हस् त, नमस्कार।
नमस्ते।